ମଙ୍ଗଳମୟ କୃପା ବିନୁ ମୁକ୍ତି ନାହିଁ। ହେ ଗୁରୁ ତୁମେ ମଙ୍ଗଳମୟ, କୃପା ବିନୁ ମୁକ୍ତି ନାହିଁ। ଧରଣୀ ମାର ଯୋଗ୍ୟ ସନ୍ତାନ, ଧରଣୀ ମାର ଯୋଗ୍ୟ ସନ୍ତାନ, ତୁମ ବିନା ଶାନ୍ତି କାହିଁ? ହେ ଗୁରୁ ତୁମେ ମଙ୍ଗଳମୟ, କୃପା ବିନୁ ମୁକ୍ତି ନାହିଁ। ଆଲୋକ ଶିଖର ତୁମେ ତ ଇଙ୍ଗିତ, ତୁମ୍ଭ ପାଇଁ ଜନ୍ମ ମୋହି। ଆଲୋକ ଶିଖର ତୁମେ ତ ଇଙ୍ଗିତ, ତୁମ୍ଭ ପାଇଁ ଜନ୍ମ ମୋହି। ଅନ୍ଧାର ପଥରେ ତୁମେ ତ ଲଉଡ଼ି, ଅନ୍ଧାର ପଥରେ ତୁମେ ତ ଲଉଡ଼ି, ଅଣ୍ଡାଳି ଚାଲୁଛି ମୋହି। ହେ ଗୁରୁ ତୁମେ ମଙ୍ଗଳମୟ, କୃପା ବିନୁ ମୁକ୍ତି ନାହିଁ।
उपस्थित सबै ब्रह्मज्ञान प्रेमी सुन्दर साथीहरू सबैमा मेरो हार्दिक सप्रेम प्रणाम। आज हजुरहरूको अनुहार हेर्दा कति खुसी लागेको छ मलाई कि अब के भन्ने, कसरी बताउँ खुसी, किन त्यस्तो खुसी थाहा छ? हजुरहरूलाई पहिलो दिन मैले भेट्दा कहाँ यस्तो अनुहार थियो, यस्तो अनुहार थियो, खान नपाए जस्तो थियो, तर तपाईँले खाएकै थियो, रङ थिएन, फुङ्न उडेको थियो। हेर्नुहोस् त अहिले प्रत्येकको अनुहार तपाईँ आफूले एकले अर्काको अनुहार हेर्नुहोस् त कस्तो सुन्दर छ। त्यो किन यस्तो भयो? यो चिज हजुरले बुझ्नुपर्छ। यो चिज मैले मात्रै बुझेर हुँदैन, यो हजुरले पनि बुझ्नुपर्छ। जति बेला म पनि तपाईँ जस्तै शिष्य थिएँ, कोही गुरु थियो मेरो, कसले मलाई सिकाइरहेको थियो, त्यति बेला मेरो गुरुले पनि यही कुरा मलाई बार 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 सम्झाउनुहुन्थ्यो कि बाबु तेरो प्रगति मैले हेरेर हुँदैन, त आफूले हेर, तेरो प्रगति हेर, अनि बल्ल तँलाई निन्द्राले छोड्छ, अनि मात्रै तँलाई यो लोभ लालचले छोड्छ, नत्र भने छोड्दैन। अनि हामी सबै यही बन्धनमा फसेर हामी ध्वस्त हुन्छौँ। त म हार्दिक अनुरोध हजुरहरूलाई यस अर्थमा गरिरहेको छु कि आजसम्म जुन साधना तपाईँले कन्टिन्यू गरिरहनु भएको छ, यसबाट तपाईँले वास्तवमा के लाभ भइरहेको छ, यो कुरा हजुरले अत्यन्त गहिराईबाट बुझ्नुपर्छ। र यो लाभ अत्यन्त सूक्ष्म हुन्छ, एकदम सूक्ष्म हुन्छ। यो देखिँदैन, एकदम यसलाई पत्याउन पनि गाह्रो हुन्छ आफैलाई पनि कि साँच्चै ममा परिवर्तन केही भएको हो त भन्ने जस्तो पनि लाग्छ। तर यसलाई गहिराईबाट हजुरले बुझ्नुपर्छ। सबैभन्दा पहिला कुरा त हजुरले बुझ्नुपर्छ कि यहाँ 4 बजे आउनको लागि तपाईँलाई कम्तीमा पनि 3 बजे या 3:30 बजे त तपाईँले ओछ्यान छोड्नु भएकै छ, छैन र? छ। यो एउटा ठुलो प्रगति हो, यो सबभन्दा ठुलो प्रगति हो। यो प्रगतिलाई हजुरले जीवन अब बाँची जति बाँकी छ त्यति जीवन सधैँ तपाईँ 3:30 या 3 बजे ओछ्यान छोड्नुहोस् त तपाईँको कैयौँ यस्ता रोगहरू छन् जो त्यो रोगहरू आफै कम हुँदै जान्छ, आफै रेड्युस हुँदै जान्छ, न्यूनीकरण हुँदै जान्छ। पहिलो कुरा। दोस्रो कुरा, तपाईँले यो कुरा थाहा पाउनुपर्छ, तपाईँलाई अहिले हरेक कुरामा खुसी मात्रै आउँछ। कसैले गाली गर्यो भने पनि तपाईँलाई झ्वाक चल्दैन पहिलाको जस्तो, समझ आउँछ, छुट्टै किसिमको मजा आउँछ, छुट्टै किसिमको आउँछ। बच्चा बच्चीसँग पनि तपाईँले बोल्ने तरिकाहरू फरक भइसकेको छ। तपाईँ पति पत्नीको बिचको कुरा त्यो पनि फरक भइसकेको छ, छिमेकीको बिचको कुरा, यो सब कुरा सब फरक भइरहेको छ। यस्तो चिज छ तपाईँको भित्र कि अब के भनौँ त्यसलाई। त्यही भएर शास्त्रले, उपनिषदले, हाम्रा ऋषिहरूले बार बार भनेका छन् कि त्यो कुरालाई बताउन सकिँदैन, त्यसलाई खालि महसुस गर्न सकिन्छ। तिमी महसुस गर, किनभने तिमीलाई मानिस भएर जन्मनुको पहिलो उपलब्धि हो कि तिमी महसुस गर्न सक्छौ। यो पृथ्वीमा अर्को कुनै कसैले पनि महसुस गर्न सक्दैन। तपाईँ भैँसीलाई बाँधेर राख्नु भएको छ, त्यसलाई 4 घन्टा ढिला भोजन दिनुहोस् त, त्यसको घाँस कुँडो पानी 4 घन्टा ढिला दिनुहोस्, त्यसले केही महसुस गर्न सक्दैन। हो मलाई टाइममा दिन्थे हिजोसम्म, आज त मलाई कसैले पनि टाइममा दिएन, त्यसले त्यस्तो महसुसै गर्न सक्दैन। भोक थाहा पाउँछ त्यो छुट्टै कुरा हो, प्यास थाहा पाउँछ त्यो छुट्टै कुरा हो, जिउमा झिगाहरूले टोकेको थाहा पाउँछ अनि पुच्छर हल्लाउँछ त्यो छुट्टै कुरा हो, तर महसुस त्यो छुट्टै कुरा हो। त आज हामी एउटा पशुवत जीवन जिरहेका थियौँ, अब हामी साँच्चै एउटा मानिसको जीवन जिउनको लागि हामी सुरु भएको छ। जस्तो एउटा टुसा अङ्कुरित हुन सुरु भयो, टुसा अङ्कुर हुँदैमा वृक्ष त कहाँ भएको छ र? वृक्षको प्रोसेस सुरु भयो बस। हो, यही चिज अहिले हजुरहरूको एउटा सुरुवात भएको छ। यसलाई हजुरहरूले नमार्नुहोस्, यसलाई तपाईँले बचाउनुहोस्। यसलाई कसरी बचाउन सकिन्छ त्यो तपाईँले उपाय खोज्नुपर्छ, किनभने यो तपाईँको स्वतन्त्रता अथवा तपाईँको यो स्वतन्त्र अधिकार हो। तपाईँ कस्तो जीवन जिउन चाहनुहुन्छ? तपाईँ नारकीय जीवन जिउन चाहनुहुन्छ, सधैँ रोएर जीवन जिउन चाहनुहुन्छ, त्यो तपाईँको कुरा हो। होइन, म किन रुन्छु, अब मैले कुरो बुझेँ, अब म त रुन्न, अब त म खुसी भएर जिउन चाहन्छु, यस्तो तपाईँ सोच्नुहुन्छ भने फेरि तपाईँको हातको कुरा हो। ए छोराछोरीमा झगडा हुँदो रहेछ, पति पत्नी भएपछि ठ्याक्क ठुक्क हुँदो रहेछ, छिमेकी छिमेकी भएपछि लाप्पा लाप्पी हुँदो रहेछ, कर्मचारी भएपछि बोसले चाहिँ नि हप्काउने दप्काउने यो हुँदो नै रहेछ, व्यापारी भएर उधारो नदिए पसल चल्दैन, उधारो दिए पैसा लिने बेलामा पाखुरा निमाट्नुपर्छ, यो सबै यस्तै हो रहेछ भन्ने जब समझ आउँछ नि, अब रिसै उठ्दैन, अब अर्कै कुरो भइहाल्छ, रुनै मन लाग्दैन। अब श्रीमानले तितो शब्द केही भनिहाल्यो भने अहिले तपाईँलाई डाको छोडेर घुक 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 गरेर रुन मन लाग्छ, लाग्छ लाग्दैन? लाग्छ नि, हो कि होइन? तर अब तपाईँले बुझ्नुहुन्छ यो श्रीमान भने जातै यस्तो रहेछ, यो मेरो मात्रै श्रीमानले मलाई गाली गर्ने होइन रहेछ, यहाँ त राजाको पत्नी रानी बनेको रहेछ भने पनि राजाले पनि यस्तै तितो बोल्छ त्यो श्रीमतीलाई। यो समाजमा जब आउँछ अब रुनै मन लाग्दैन, अब सबै कुरा थाहा भयो। यसकारण जागृति भनेको जब जागृत हुन्छ भित्रबाट चेतना, तब तपाईँलाई केही चिजले पनि छुँदैन। हेर्नुहोस् त, बुद्ध गाउँ गाउँ हिँड्थे, बुद्धलाई पनि मान्छेले थुके, बुद्धलाई पनि ढुङ्गा हाने। जिसस पनि गाउँ गाउँ हिँड्थे, जिससलाई पनि मान्छेले थुके, ढुङ्गा हाने, उनलाई त किलै ठोकेर मारिदिए, बुद्धलाई बिखै खुवाएर मारिदिए। सुकरातलाई हेर्नुहोस् त विष खुवाएर मारिदिए। मन्सुर भन्ने एकजना सन्त फकिर थिए, मुसलमानको फकिर सन्त मन्सुर, मन्सुरलाई त हेर्नुहोस् तपाईँले त्यो यो मासु पसलमा गएर आफ्नो घरको लागि एक पाउ आधा किलो मासु किन्नुहुन्छ नि, अनि किन्दाखेरि त्यो मासु पसलेले त्यो मासुलाई कसरी छ्याक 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 पारेर तपाईँलाई त्यो पिस बनाएर दिन्छ नि, त्यस्तै गरी त्यो मन्सुरलाई पिस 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 खुट्टाबाट काट्न सुरु गरेर मारे यो समाजले। हेर्नुहोस् त, तैपनि उसले आफ्नो अडान छोडेन, तैपनि आफ्नो खुसीलाई छोडेन, तैपनि आफ्नो भित्रको त्यो उन्मादलाई, त्यो भित्रको अहोभावलाई, त्यो भित्रको अनुरागलाई छोडेन, बरु ज्यान फालिदियो। बरु यो ज्यान आज पनि फ्याले फ्याल्ने नै हो, भोलि फ्याले पनि फ्याल्ने नै हो। के 70 वर्ष बाँचेर पनि के अर्थ छ, 7 वर्षमा मरे पनि के अर्थ छ? आखिर मर्नै छ। आज मरे पनि के रुनु छ, अनि 70 वर्ष पछाडि मरे पनि फेरि के हाँस्नु छ त? के चाहिँ छ त? खोइ त केही त छैन। आखिर हाम्रो निचोड चाहिँ के हो? मृत्यु छ, मरिन्छ, मर्नु छ एक दिन, बस मर्नु छ भने किन रोएर मर्ने? किन यस्तो ठुलो पृथ्वीमा, यस्तो सुन्दर पृथ्वीमा यहाँ चरा गाइरहेको छ, हेर्नुहोस् त चराचुरुङ्गी कस्तो गीत गाइरहेको हुन्छ, त्यो रुखको फेदमा गएर यसो हेर्नुहोस् त, यो पार्कतिर गएर गीत गाइरहेछ चरा। खै त्यसलाई पनि त भोक प्यास तिर्खा त्यसलाई पनि छ, त्यसको पनि श्रीमान श्रीमती छ, त्यसको पनि बच्चा छ, झै झमेला त त्यसको पनि छ नि। हाम्रो जस्तै हाम्रो झै झमेला र उसको झै झमेला एउटै त हो नि। कुकुरले बच्चा जन्माउँछ, हेर्नुहोस् त कतिवटा, 5 7वटा 10वटा कतिवटा बच्चा जन्माउँछ मलाई त थाहा छैन, तर धेरै बच्चा जन्माउँछ। हेर्नुहोस् त त्यो कुकुर्नीको त्यो दुधको मुन्टा त्यो बच्चाले कति लुस्छ, कति तान्छ। तपाईँको त दुईवटा छ, दुईवटा दुध छ, एउटा बच्चा जन्मिन्छ होइन, एउटा बच्चाले एउटा दुध तान्छ, एउटा त तान्दैन। हेर्नुहोस् त तपाईँलाई त बरु छुटकारा छ नि त। त्यो कुकुर्नीलाई हेर्नुहोस् त कतिवटा बच्चा छन्, कतिवटाले त्यसलाई लुस्छन्। तपाईँलाई त बरु एउटा बच्चा जन्माउनु भयो भने घरको परिवार सबैले तपाईँलाई त मिठो मिठो पोसिलो पोसिलो ल्याएर खुवाउँछ। त्यो कुकुर्नीलाई खै पोसिलो?
उसले आफ्नो पेट पनि भर्नु छ, त्यो बच्चाको पेट पनि भर्नु छ, त्यो दुध खुवाउनु छ। त्यो दुधै नआएपछि त्यो भोको बच्चाले त्यो कसरी लुस्छ होला, तपाईँ आफै कल्पना गर्नुहोस्। तपाईँ त आमा हो नि त, त्यसलाई चाहिँ टेन्सन छैन। खोइ त कुकुरले रुँदै त हिँड्दैन त, अनि फेरि हामी चाहिँ किन रोको त? बरु कुकुर आफ्नो स्वभावमा अडिग छ, तर मनुष्य आफ्नो स्वभावमा अडिग छैन। यसकारण म तपाईँलाई हार्दिक अनुरोध गर्छु कि यो प्रज्ञामा जब तपाईँ डुब्नुहुन्छ, वास्तवमा मनुष्यको स्वभाव के हो त्यो तपाईँलाई थाहा हुन्छ। तपाईँ सबैले मलाई प्रेमले सुन्नुभयो, तपाईँ सबैले मेरो कुरालाई शान्तिपूर्वक मनन गर्नुभयो, तपाईँ सबैप्रति म आभार व्यक्त गर्छु र तपाईँ सबैप्रति म अनुग्रहित हुन्छु र तपाईँ सबैको भित्र लुकेर बसेको परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाईँ सबैलाई।
ପଥରେ ତୁମେ ତ ଲଉଡ଼ି, ଅଣ୍ଡାଳି ଚାଲୁଛି ମୁହିଁ। ହେ ଗୁରୁ ତୁମେ ମଙ୍ଗଳମୟ, କୃପା ବିନୁ।